नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, फिफा विश्वकप 2026 को राउन्ड अफ 16मा मंगलबार बिहान युरोपेली महारथी पोर्चुगल र स्पेन बीच रोमाञ्चक भिडन्त हुँदैछ। पोर्चुगलका 41 वर्षीय भेटरान स्टार क्रिस्टियानो रोनाल्डो र अर्का लेजेन्ड लियोनल मेसीले कतार विश्वकपमा देखाएको जस्तै चमत्कारिक प्रदर्शन दोहोर्याउँदै टोलीलाई अघि बढाउन लालायत छन्। तर बलियो स्पेन विरुद्धको खेल रोनाल्डोका लागि कठिन बन्न सक्ने अनुमान खेल विश्लेषकहरूको छ। युरो 2024 को च्याम्पियन टोली स्पेन 2 वर्ष अघिको तुलनामा केही कम आक्रामक देखिए पनि टोलीको आपसी तालमेल र क्लब फुटबल शैलीको प्रदर्शनले पोर्चुगलका लागि फलामको चिउरा साबित हुने निश्चित जस्तै छ। पछिल्लो समय स्पेनको अग्रपंक्ति अल्भारो मोराटाको स्थानमा मिकेल ओयार्जाबालले सम्हालेपछि चुस्त देखिएको छ। ओयार्जाबालले जारी प्रतियोगितामा 4 गोल गरिसकेका छन् भने राष्ट्रिय टोलीका खेलेका पछिल्ला 16 खेलमा उनले 17 गोलको शानदार रेकर्ड पनि बनाएका छन्। उत्तर अमेरिकामा भइरहेको विश्वकपमा स्पेनको रक्षा पंक्ति अहिलेसम्म अद्भुत साबित भएको छ। स्पेनिस गोलकिपर उनाई सिमोनले विश्वकपमा लगातार 519 मिनटसम्म गोल नखाई वाल्टर जिङ वाङको 36 वर्ष पुरानो कीर्तिमान समेत भङ्ग गरिसकेका छन्। दर्शकवृन्द, कार्यक्रममा थप कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
हजुर हस्, नमस्ते।
अब सबैभन्दा पहिला त हामी म्याच रिभ्यूतर्फ नै जाऊँ। 5 पटकको विश्वविजेता ब्राजिललाई नर्वेले पराजित गर्दै पहिलो पटक क्वार्टर फाइनलमा नर्वे पुग्न सफल भएको छ। यो गेममा खासमा ब्राजिल चाहिँ कहाँ चुक्न पुग्यो जस्तो लाग्छ तपाईँलाई एज अ प्लेयर पनि, होइन?
हजुर, सो गेममा चाहिँ फेरि from the very first minute होइन, it was a good game भन्न चाहन्छु, एउटा न्युट्रल फ्यानकै हिसाबमा सोचौँ न। तर त्यो भन्दै गर्दा 13 मिनटमा ब्रुनो गुमाइरेसले पेनाल्टी मिस गरेपछि चाहिँ मोमेन्टम र पोजिसन अलिकति नर्वेमा सिफ्ट भएको हो। सो त्यसले गर्दा अलिकति क्लिनिकल नभएको भन्छु म। स्ट्राइकरहरू ब्राजिलको अलिकति स्ट्राइकिङ डिफ्रेन्सले गर्दा चाहिँ हिजोको गेम अलिकति खस्किन पुग्यो ब्राजिलको। अनि त्यही इन कन्ट्रास्ट टु that नर्वेको चाहिँ ठ्याक्कै त्यसको उल्टा भनौँ न, क्लिनिकल खेल्थ्यो हल्यान्डले। सो त्यही भएर 2 गोल गर्न सक्यो। सो यस्तो टाइपको स्ट्राइकर चाहिँ म के भन्छु भन्दाखेरि it's absolutely necessary होइन यस्तो ठुलो गेममा, अब किनकि सिङ्गल ह्यान्डेडली जिताउनु पनि पुग्यो। सो हो, त्यही भन्न चाहन्छु।
त्यो पेनाल्टी चाहिँ भिनिसियसले गरेको भए चाहिँ अलिकति खेलको मोमेन्टम चाहिँ चेन्ज हुन सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सर, अब यो कुरामा चाहिँ म्यानेजर हिमसेल्फ होइन, कार्लो एन्चेलोटीको प्रेस कन्फरेन्समा पनि कुरा भएको थियो। उहाँको हिसाबमा चाहिँ भिनिसियस चाहिँ he is not even the top 5 penalty takers भन्नुभयो। पिचमा नभएको प्लेयर मध्येमा टोटल 26 प्लेयर्स हुन्छ स्क्वाडमा। सो उनीमध्ये चाहिँ भिनिसियस चाहिँ फिफ्थ नम्बरमा। त्यो भन्दै गर्दा नम्बर 1 पिचमा चाहिँ ब्रुनो गुमाइरेसै थियो। तर त्यो भन्दै गर्दा फेरि पेनाल्टी चाहिँ समहाउ अलिकति रिस्की टेक पनि थियो, क्लासी पेनाल्टी टाइपको। सो भिनी चाहिँ त्यही अब एन्चेलोटीले म्यानेजरकै कुरामा सम्हालिन पुग्यो।
ओभरअल ब्राजिलको पर्फर्मेन्सलाई निहाल्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, हिजोको चाहिँ अब नराम्रो पर्फर्मेन्स भन्नु मिल्दैन। अब 13 मिनट्समा 1-0 भएको भए अझै कमान्डिङ र लिडिङ गेम खेल्थ्यो होला ब्राजिलले होइन। अब फेरि एउटा नकआउट गेममा पेनाल्टी मिस गरेपछि ब्रुनो गुमाइरेसलाई मात्र प्रेसर नभइकन अरू दसैँजना खेलाडीलाई पनि उत्तिकै प्रेसर हुने भयो। सो अलिकति मोमेन्टम सिफ्ट भएको पनि हो होइन, त्यसैले गर्दा अलिकति ल्याकिङ चाहिँ फाइनल थर्डमै भयो ब्राजिल।
हजुर, अब नर्वेको पर्फर्मेन्स चाहिँ कस्तो थियो ब्राजिलको तुलनामा?
हजुर, त्यही भन्दै गर्दा अब फर्स्ट 10 मिनट्स चाहिँ फेयरली इक्वल गेम हो होइन, किनकि दुवै ब्याक एन्ड फोर्थ अट्याकिङ र डिफेन्सिभ ट्रान्जिसनहरू भइरहेको थियो। त्योमा पनि अझै फर्स्ट 10 मिनट्समा ब्राजिलको अलिकति स्ट्रङै देखेको थियो। बट त्यही भन्दै गर्दा अब फेरि ब्रुनो गुमाइरेसको पेनाल्टी मिसपछि जसरी नर्वेले एउटा पोजिसन गेम हालेर खेल्न सक्यो, त्यो चाहिँ I think अलिकति आश्चर्य कुरा हो ब्राजिलसँग पोजिसन गेम खेल्नु होइन। हिजोको त्यही भन्न चाहन्छु। सो फर्स्ट 13 मिनट्सदेखि चाहिँ मोमेन्टम चाहिँ नर्वेले लिएको। सो अनि फर्स्ट नेक्स्ट हाफको 60 मिनट्समा चाहिँ अलिक क्वेसनेबल सब पनि भयो ब्राजिलको होइन। म्याथ्युस कुन्या जो चाहिँ पहिला वुल्भरह्याम्पटनमा खेल्ने गर्थ्यो, अहिले म्यान्चेस्टर युनाइटेडको स्टार पनि हो, उहाँलाई बेन्च गरेपछि अलिकति गेम चाहिँ अझै क्लिनिकल भन्दा पनि ठ्याक्कै त्यसको उल्टा हुन पुग्यो भन्न चाहन्छु।
नेमारलाई फुल टाइम खेलाउनु पर्थ्यो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर, अब यो चाहिँ अब टोटली कोचको डिसिजन हो होइन, म्यानेजरको डिसिजन हो। सो त्यो भन्दै गर्दा अब कार्लो एन्चेलोटीले आफ्नो स्क्वाडमा नेमारलाई हालेपछि अझै मजाले युज गर्न नसकेको हो कि जस्तो लाग्यो मलाई। त्यो चाहिँ किन भन्दाखेरि अब यसमा चाहिँ धेरै कुरा छ, जस्तै कि दुईवटा स्टार स्टडेड प्लेयरहरू रिचार्लिसन र जोआ पेड्रोलाई ड्रप गरेर नेमारलाई हालेको। सो धेरै यो क्वेसनेबल कुरा चाहिँ किन हो भन्दाखेरि नेमार आउने नआउने स्क्वाडमा it was very unsure until the very last minute होइन। सो धेरैलाई सक पनि पऱ्यो, even Neymar himself was shocked to be in the team होइन। तर त्यो भन्दै गर्दा उसको क्यालिबर चाहिँ अलि राम्रो छ। तर मेन चाहिँ अब हिजोको गेममा हेर्नुपर्दा चाहिँ I think जति पनि मिनट नेमारले खेल्यो नराम्रो खेले भन्नु मिल्दैन, तर ठ्याक्कै नेमार आएको सर्टेन सेकेन्डपछि हल्यान्डले गोल पनि हान्नु पुग्यो। अनि मोमेन्टम क्याच गर्न नसकेको ब्राजिलले गर्दाखेरि नेमारको गेम पनि खासै एकदमै जुन हामीले एक्स्ट्रा अर्डिनरी गेम खेल्छ उहाँले त्यो चाहिँ देख्न पाएन भन्छ।
अब नेमारले यो विश्वकपबाट बाहिरिँदै गर्दाखेरि चाहिँ आफ्नो अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको पनि घोषणा गरेका छन्। नेमार जस्तो प्लेयरले चाहिँ अब अन्तर्राष्ट्रिय खेलबाट बिदाई हुँदै गर्दाखेरि चाहिँ त्यो क्षण तपाईँलाई कस्तो लाग्यो? नेमार तपाईँको नजरमा कस्तो प्लेयर हो?
हजुर, सो यो चाहिँ म भन्न चाहन्छु, उहाँ चाहिँ the prince who never became the king होइन। मान्छेहरूले स्याडोमा बसेको प्लेयर पनि भन्छ, किनकि 2015मा he played under Messi होइन। मेसी, सुवारेज र नेमार, MSN trio भन्छ हामीले। So these three players are some of the most होइन lethal attackers in the history of the game होइन। सो नेमारलाई चाहिँ मैले 2013-14 आफ्नो बार्सेलोनामा ट्रान्सफर भएपछि हेरेको। सो एउटा मजाको क्यालिबरको प्लेयर हो। सो वर्ल्ड कपमा नराम्रो गेम देखाउने प्लेयर पनि होइन, किनकि 2014, 2018, 2022 तिनटै वर्ल्ड कपमा राम्रो प्रदर्शन पनि भयो। त्यो माथि उहाँको ब्रेक थ्रु पर्फर्मेन्स 2014। उहाँ चाहिँ अब एउटा इन्जुरी प्रोन प्लेयर पनि हो। इन्जुरीले गर्दा पनि उहाँको राम्रो करियर स्ट्यान्डिङ्सहरू अलिकति खराब हुनु पुग्यो। यसपालि पनि इन्जुरीबाटै फर्केर उहाँ आएको हो होइन, एक्किलिस इन्जुरी भएकोले। सो एसिएल इन्जुरीले गर्दा पनि उहाँले आफ्नो फुल फर्म देखाउन नसकेको। रिटायरमेन्टको कुरा गर्नुपर्दा हिजो मैले एक्सपेक्ट गरिसकेको थिएँ रिटायरमेन्ट हुन्छ भन्ने, अनि हिजो
तर नेमार त 34 इयर्स मात्रै हुँदाखेरि त अर्को वर्ल्ड कप पनि खेल्न त भ्याउनु पर्ने हो होइन? तर इन्जर्ड भएको कारणले गर्दा नै होला सायद।
हजुर अब यस्तो छ, हजुर अब यस्तो छ, अब ब्राजिलियन स्ट्यान्डर्डको हिसाबमा कुरा गर्ने हो भने प्लेयर्सहरू ब्राजिलमा चाहिँ लङ लास्टिङ करियरहरू खेल्दैन होइन। अब सम अफ the लेजेन्ड्सहरू नै भनौँ न, रोनाल्डो चाहिँ पहिला अब रोनाल्डो नजारियो पनि इन्जर्ड भएरै निस्किनु पऱ्यो। रोनाल्डिनो पनि भेरी यङ एजमै he took retirement होइन। त्यो भन्दै गर्दा 34 एज भन्नुभयो, अब it's not end of his career होइन, तर इन्टरनेसनल करियरमा चाहिँ उहाँले लट्स अफ इन्जुरिजले गर्दा नै छोड्नु पुगेको, त्यही लाग्छ मलाई।
सर, अब नर्वेको यो यात्रा चाहिँ अब कहाँसम्म पुग्ला जस्तो लाग्छ तपाईँलाई हिजोको खेल हेर्दाखेरि?
हजुर अब यो चाहिँ
फाइनलसम्म जाला नर्वे?
फाइनलसम्म अब क्वार्टर्स छ होइन।
क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग छ।
हजुर अब इङ्ल्यान्डसँग गेम छ। अब इङ्ल्यान्डसँग पनि अब म चाहिँ अझै पनि 50-50 हुन्छ यो गेम भन्न चाहन्छु, किनकि हिजो पनि मैले हल्यान्डले अगाडि स्कोर गर्छ भनेको थिएँ होइन। सो अब इङ्ल्यान्डको चाहिँ अझै अलिकति सेट भइसकेको टिम छ है कम्पेरिटिभ ब्राजिलको कम्पेरिजनमा, किन भन्दाखेरि नकआउट गेममा चाहिँ अझै शानदार पर्फर्मेन्स पनि गर्यो इङ्ल्यान्डले। सो यो चाहिँ 50-50 गेम हुनसक्छ, बट I think सेमिफाइनलसम्म पनि देख्न पाउँछ हामीले नर्वेलाई।
इङ्ल्यान्ड र मेक्सिको खेल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर इङ्ल्यान्ड र मेक्सिको गेमको कुरा गर्नुपर्दा फर्स्ट 30 मिनट्स चाहिँ 0-0 होइन, total domination from both side होइन, अल आउट अट्याक खेल्यो। यो पनि क्विक ट्रान्जिसनको गेम, एकदमै रमाइलो गेम पनि भयो यो होइन। अनि एस्टेका स्टेडियममा खेलेको हुनाले जुन चाहिँ हामीले एल्टिट्युडको कुरा गरेको थियौँ, त्यो फर्स्ट 30 मिनट्समा चाहिँ इङ्ल्यान्डलाई खासै प्रभावित गरेन त्यो कुराले होइन।
हो,
अब गोलको कुरा गर्नुपर्दा 35 मिनट्सपछि लगातार 2 मिनटमा 2 गोल भएको थियो इङ्ल्यान्डबाट।
जुड बेलिङ्गम।
हजुर, सो जुड बेलिङ्घम मेरो एउटा स्ट्यान्ड आउट प्लेयर, मैले हिजो पनि भनेको थिएँ, एकदमै राम्रो प्लेयर होइन, अट्याकिङ मिड पनि कभर गर्ने गर्छ, डिफेन्सिभमा पनि उहाँको ड्युटी राम्रै छ।
हजुर।
सो ओभरअल गेम हेर्न पर्दाखेरि हिजो आज बिहान भनौँ न गेम चाहिँ टफै थियो, लास्ट मिनटसम्म पनि मेक्सिकोले प्रेसर दिइरहेको थियो। सो 3-2 को गोल निस्किनु पुग्यो।
अनि मेक्सिको कुरा गर्नुपर्दा पनि क्विनोनेज र राउल हिमिनेज होइन, who has been stand out throughout the tournament. So मेरो हिजो प्लेयर अफ the player वाचमा पनि थियो। सो एउटा गेमको हिसाबमा चाहिँ it was a good game, तर अब एउटा अर्को होस्ट नेसन पनि आउट भयो। So it's lil sad to know भनौँ न।
अब अमेरिकाको गेम भोलि छ होइन, अमेरिका र बेल्जियम बिच पनि हुँदैछ। यो म्याच प्रिभ्यूको कुरा गर्नुपर्दा अमेरिका र बेल्जियमको चाहिँ टिम यो हेड टु हेडलाई चाहिँ कसरी हेर्न सकिन्छ?
सो अब अमेरिका र बेल्जियमको पनि it's a very tough game होइन।
यस,
अब बोथ टिम्सको अब राम्रो छ। अब मिडफिल्डकै कुरा गर्नुपर्दा टाइलर एडम्स र टिलम्यान हाम्रो युएसएको मिडफिल्ड होइन। अनि बेल्जियमको कुरा गर्नुपर्दा चाहिँ अझै निर्णायक मिडफिल्ड भनौँ, भ्यानाकेन र युरी टिलेमेन्स। अब युरी टिलेमेन्सको कुरा गर्नुपर्दा लास्ट गेममा नै नकआउट हुन सक्ने हो होइन। बेल्जियम 2-0 डाउन थियो 86 मिनटसम्म। सो अनि 120 मिनटमा 2 गोल 2-2 ड्र 90 मिनट्समा भएपछि युरी टिलेमेन्सले ब्रेस हानेर नै बेल्जियमलाई जिताएको हो। सो यसमा चाहिँ मिडफिल्ड ब्याटल पनि छ एउटा होइन। सो अब होस्ट एडभान्टेज पक्कै पनि छ। अनि यसमा एउटा कन्ट्रोभर्सियल कुरा चाहिँ म के भन्न चाहन्छु भने पोलिटिकल ड्रामाको कुरा पनि छ यसमा, किनकि हजुर ट्रम्पको अब यो कस्तो भन्दाखेरि अलिक फेयरनेस नदेखेको पनि हुनसक्छ, किनकि फोलारिन बालोगन होइन एउटा स्टार स्ट्राइकरै हो, 3 गोल पनि गरिसकेको छ युएसएको लागि।
हो, ट्रम्पले चाहिँ
सो उहाँ चाहिँ सस्पेन्ड भएको थियो होइन। सो सस्पेन्ड हुँदाखेरि चाहिँ एटलिस्ट वान म्याच चाहिँ ब्यान हुन्छ प्लेयर होइन। So until this morning he was not suppose to play this game होइन। तर कमिङ इन्टु the game उहाँले उहाँको सस्पेन्सन उहाँको रिमुभ भयो। सो उहाँले खेल्नु पायो होइन। सो अब यो पोलिटिकल ड्रामा पनि चलिरहेछ अलिकति भनौँ न।
अमेरिकालाई फाइदा नै हुने भयो त्यो हुँदा।
हजुर, अब स्टार्टिङको प्लेयर सस्पेन्ड भएर फेरि खेल्न पाउँदा फाइदा त फाइदाको कुरा हो। अब यसमा अब अलिकति इक्वल अमाउन्टमा अलिकति युएसएले फेयरनेस नदेखाएको हो कि जस्तो पनि लाग्छ।
आफै होस्ट कन्ट्री, त्यही माथि अलिकति फेयरनेस भएन भन्ने खालको कुराहरू चाहिँ आइरहेको छैन।
हजुर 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 हजुर।
अब बेल्जियमको कुरा गर्ने हो भने बेल्जियममा पनि केभिन डिब्रुन, रोमेलु लुकाकु जस्तो स्टार प्लेयरहरू पनि छन् होइन। यो टोली मध्येमा चाहिँ तपाईँ कुन टोलीलाई चाहिँ अलिक बलियो देख्नुहुन्छ?
सब स्क्वाडकै कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली बेल्जियमको राम्रो स्क्वाड हो होइन। तर त्यो भन्दै गर्दा मान्छेले नामले मात्र नखेलेर होइन, एज अ होल टिम चाहिँ अब यसपालि युएसएको नि स्ट्रङ पोइन्ट टिम चाहिँ पनि छ। सो अनि मौरिसियो पोचेटिनोको एउटा ट्याक्टिकल अप्रोच होइन, स्पर्स, चेल्सी, पिएसजी जस्तो राम्रो राम्रो टिममा कोच गरिसक्नु भयो उहाँले। सो एउटा ट्याक्टिकल अप्रोच पनि उहाँको जहिले राम्रै छ होइन। सो कुरा गर्नु पर्दाखेरि एउटा मिडफिल्ड ब्याटल पनि भन्छु यो गेम चाहिँ होइन। टिलम्यान फ्रम युएस र टाइलर एडम्स पनि राम्रो कम्बिनेसन छ, भर्टिकल पासेसहरू, ब्रेक थ्रु पासेसहरू होइन। सो टिमको कुरा गर्नुपर्दा चाहिँ बेल्जियमको अलि एज गर्छ यो कुरामा होइन। तर it's gonna be a good game होइन। युएसएले फर्स्ट गोल गर्यो भने it's not a soccer पनि भन्न चाहन्छु।
अब आजको सबैभन्दा प्रतीक्षित खेल रहेको छ स्पेन भर्सेस पोर्चुगल।
हजुर,
यो गेमलाई चाहिँ अब यमाल भर्सेस रोनाल्डो भन्ने कि अरू प्लेयरसँग कम्पेयर गर्ने कि यो गेम चाहिँ कस्तो होला, तपाईँलाई के लाग्छ?
सबै यमाल र रोनाल्डोको कुरा गर्नुपर्दा यो चाहिँ पासिङ अफ the torch भन्छ नि हामीले, त्यो मोमेन्ट पनि हुनसक्छ, किनकि 18 इयर ओल्ड लामिन यमाल र क्रिस्टियानो भेटरान भने पनि उहाँको रेकर्ड भने अझै दिनदिनै रेकर्ड ब्रेक गरिराख्नु भएको छ क्रिस्टियानो रोनाल्डोले।
हो, 41 इयर।
सो उनीहरूको लास्ट गेमको कुरा गर्नुपर्दा 2025 UEFA Champions League A Nations League final छ। सो त्यसमा चाहिँ पोर्चुगलले बाजी मार्न पुगेको थियो होइन। 2-2को ड्र भएको थियो अनि पेनाल्टीमा चाहिँ पोर्चुगलले जित्नु पुग्यो। सो रेकर्डको कुरा गर्नुपर्दा, अल टाइम रेकर्डको कुरा गर्दा चाहिँ Spain has the better record होइन दुवैमा। अब हामी अलि हिस्ट्रीतिर पनि लाग्ने हो भने 2010कै कुरा गरौँ, साउथ अफ्रिकामा वर्ल्ड कप हुँदाखेरि क्यापटाउनमा 1-0ले स्पेनले हात पारेको छ जित राउन्ड अफ 16मा, अनि नकआउट पनि गरेको थियो पोर्चुगललाई।
हजुर।
त्यो गेममा चाहिँ डेभिड भिलाले लोन गोल गरे। अनि अर्को गर्नुपर्दा फेरि 2012मा पनि गेम भयो, सेम टिम होइन, सेमिज। त्यसमा पनि राम्रो प्रदर्शन देखाउँदा देखाउँदा पनि पोर्चुगल बाहिरिन पुग्यो। अनि one of the most memorable game होइन, मलाई यो गेम चाहिँ भिभिडली याद छ भनौँ न, 2018मा जहाँ पोर्चुगल 3 र स्पेन 3 भएको थियो। It was one of the best game होइन, एउटा ओपनिङ गेम पनि थियो पोर्चुगल र स्पेन दुवै टिमको। अनि 3-3को ड्र खेल्नु पुग्यो, जहाँ चाहिँ रोनाल्डो he scored his very first World Cup hat-trick भनौँ न होइन। अनि स्पेनको लागि चाहिँ डिएगो कोस्टाले ब्रेस गरेको थियो।
अनि नाचोले पनि गोल गरेको छ। So coming to this World Cup धेरै छ एक्सपेक्टेसनहरू, यो आजको गेमबाट राम्रै गेम हुन्छ भन्ने अपेक्षा गरेको छु।
के लाग्दा यो ट्याक्टिकल रूपमा चाहिँ विपक्षीलाई चाहिँ कुन टोलीले बढी दबाब देला जस्तो लाग्छ?
सब यो ट्याक्टिकल अप्रोचको कुरा गर्नुपर्दा चाहिँ म यसलाई ट्याक्टिकल प्र्याग्मेटिजम भन्छु होइन। यो प्र्याग्मेटिजम भन्नाले चाहिँ अब कम्पेरिटिभली अब इदर अफ the टिमले लिड गर्यो भने जसरी पनि जितको लागि खेल्ने छ होइन। अब 11 जनै डिफेन्समा झारेर लो ब्लक खेल्ने हो कि होइन, त्यसरी पनि हो। अनि मिडफिल्ड ब्याटल पनि छ, मैले भनिसकेँ पोर्चुगल र स्पेनको कुरा गर्नुभन्दा दुवैमा राम्रो राम्रो मिडफिल्ड पनि छ। अल थ्री पनि 4-3-3-3-4 फर्मेसनमा पनि अट्याकिङ देखेर डिफेन्सिभ ट्रान्जिसनमा दुवै मिडले राम्रै काम गर्नेछ होइन। So it's gonna be a midfield battle पनि। अनि अगाडि रोनाल्डोको कुरा गर्नुपर्दा he is always there to score a goal होइन, one of the most lethal goal scorer पनि भन्छु। अनि यो लामिन यमाल पनि इन्भल्भ हुनेछ जस्तो लाग्छ आजको गेममा, coming from last man of the match भनौँ न।
अब पोर्चुगलमा अलमोस्ट 30 इयर्सभन्दा माथिकै प्लेयरहरू हुनुहुन्छ भने स्पेनको चाहिँ 30 इयर्स मुनिकै धेरै जसो यङ प्लेयरहरू चाहिँ हुनुहुँदो रहेछ होइन। यो कुराले पनि आजको खेलमा चाहिँ केही प्रभाव पार्न सक्छ?
सो हामीले अब एक्सपिरियन्सको कुरा गर्ने हो भने कम्पेरिटिभली लोवर लेभल लोवर एजको प्लेयरहरू छ होइन। सो तर त्यो भन्दै गर्दा यिनीहरू जस्तै कि सपोज पेड्रीको कुरा गरौँ होइन, पेड्रीको कुरा गरौँ, पाउ कुबार्सीको कुरा गरौँ, ड्यानी ओल्मोको कुरा गरौँ, कम्पेरिटिभली यिनीहरूको डिफेन्स सेन्टर मिड र अट्याकिङ मिडको पोजिसनमा आफ्नो क्लबको लागि बार्सिलोनाको लागि अलमोस्ट राम्रो क्यापहरू अपिरियन्सहरू गरिसकेको छ। सो एक्सपिरियन्स एज बावजुद पनि राम्रै छ यिनीहरूको। सो तर अलि पोर्चुगलको कुरा गर्नुपर्दा चाहिँ सबै राम्रै प्लेयरहरू छ, जस्तै कि ब्रुनो फर्नान्डेस होइन, उहाँहरू चाहिँ कम्पेरिटिभली लङ्गर खेलेको होला। सो त्यसले पनि अलि एफेक्ट गर्नेछ, तर डुवल चाहिँ it's gonna be very equal भन्न चाहन्छु आज।
दुवै टोलीबाट चाहिँ को होला जस्तो लाग्छ यो गेम चेन्ज गर्न सक्ने खेलाडी चाहिँ तपाईँको लागि?
हजुर, अब म चाहिँ यसमा क्रिस्टियानो रोनाल्डो र लामिन यमालको नाम चाहिँ हाल्दिनँ, किनभने it's very obvious होइन, उहाँहरूको नाम चाहिँ अभियसली आउने नै छ।
हो हो।
लास्ट गेमको दुवैले एकअर्काको लागि एकअर्का स्क्वाडको लागि म्यान अफ the match पनि पाएको थियो। सो म प्लेयरको नाम लिनुपर्दा चाहिँ ओयारजाबाल भन्न चाहन्छु होइन। एउटा स्पेनको चाहिँ अब जस्तो कि 2008, 10, 12मा जस्तो उनीहरूले युरो र लगातार वर्ल्ड कप जित्नु पुग्यो, त्यो डेभिड भिया जस्तो स्ट्राइकर होइन, त्यस्तो स्ट्राइकर चाहिँ अहिले हामीले ओयारजाबालले पनि राम्रो गरिरहेछ होइन। अलिकति नपत्याउँदो खालको गोल स्कोरर हो, उहाँको रनहरू पनि अलवेज भेरी स्ट्यान्ड आउट हुन्छ होइन, लालिगाको प्लेयर पनि हो उहाँ। सो एक्सपेक्ट चाहिँ मैले ओयारजाबालबाट गरेको छु। अनि I think आज ब्रुनो फर्नान्डेसले पनि राम्रो गेम देखाउनेछ। सो ब्रुनो फर्नान्डेसले पनि आज म्यान अफ the match पाउन सक्ने अपेक्षा छ।
हामीले चाहिँ आजको खेलमा चाहिँ प्लेयर्स टु वाचमा राखेका छौँ पोर्चुगलबाट चाहिँ अभियसली रोनाल्डो, स्पेनबाट लामिन यामाल र अमेरिकाबाट क्रिस्टियन पुलिसिक र बेल्जियमबाट चाहिँ केभिन डी ब्रुनलाई राखेका छौँ।
हजुर,
कार्यक्रममा हामीसँग अन्य धेरै विषयहरू बाँकी नै छन्। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एक्सट्रिम फुटबल फेभरमा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा।
हस्, thank you.
अब आजको गेमको हामीले कुरा गरिहाल्यौँ। अब यसै क्रममा चाहिँ यति बेला हामीसँग चाहिँ अब यो अहिलेको भइरहेको नकआउटबाट चाहिँ क्वार्टर फाइनलमा पुगिसकेका टोलीहरूको पनि लिस्ट रहेको छ, त्यो चाहिँ हामी आम दर्शकहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। अहिलेसम्म चाहिँ यो क्वार्टर फाइनलमा चाहिँ तपाईँ हामीले एक्सपेक्ट गरेकै टोलीहरू चाहिँ पुगिरहेको देख्न सकिन्छ कि अलिकति अनएक्सपेक्टेड टोली पनि लाग्यो तपाईँलाई?
हजुर, यसमा
यहाँनिर हामीले एउटा टेबल पनि बनाएका छौँ। यो टोलीहरू हेर्दाखेरि चाहिँ तपाईँ यो हामीले एक्सपेक्ट गरेकै टोलीहरू हो कि के हो, अलिकति एनालाइज गर्दाखेरि?
जस्तै कि अब मोरोक्कोकै कुरा गरौँ है, टोटली एक्सपेक्टेड होइन मोरोक्कोको कुरा गर्नुपर्दा। अब आज युएसए र बेल्जियमको पनि छ। अब युएसए आयो भने एउटा अनएक्सपेक्टेड पनि हुन्छ, किनकि Belgium is a tough team होइन। पोर्चुगल र स्पेन बोथ एक्सपेक्टेडै कुरा गरौँ होइन। अब ब्राजिल र नर्वे चाहिँ अलिकति सकर हुन्छ होइन जेनरल फ्यान्सको लागि, किनकि एउटा राम्रो टिम पनि।
इङ्ल्यान्ड र नर्वे क्वार्टर फाइनलमा आइसकेको छ नि, यो चाहिँ हामीले जो एक्सपेक्ट गरेको भन्दा अलिकति डिफ्रेन्टै ब्राजिल र नर्वेको चाहिँ होइन, नर्वे आउँछ भनेर अलिक धेरै कमले सोचेको जस्तो लाग्छ है मलाई।
हजुर हजुर, हजुर, कम्पेरिटिभली नर्वेलाई अब ब्राजिलसँग म्याचअप हुने बित्तिकै धेरैले होइन अलि लो लिएको हो, तर त्यो भन्दै गर्दा एउटा लिथल टिम भनौँ न, ट्रान्जिसनमा लिथल अट्याकिङ थर्डले गर्दा अझै हल्यान्डको एउटा स्ट्यान्ड आउट पर्फर्मेन्सले गर्दा नर्वेले क्वालिफाई हुनु पुग्यो भन्छु।
हजुर, अब अर्जेन्टिना र इजिप्ट बिच पनि खेल हुनेवाला छ, यो दुईटा टोलीमा चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, अब यो अन पेपर चाहिँ मान्छेले अर्जेन्टिना भन्छ धेरैले होइन। सो इजिप्ट चाहिँ अब क्यापे भर्डेले जति 120 मिनट्सकै गेम खेलायो होइन अर्जेन्टिनालाई, धेरैले एक्सपेक्ट नगरेको होला, तर I think this is gonna be a tougher game than Cape Verde होइन। मैले चाहिँ एनालाइज गर्दाखेरि 4-2-3-1को फर्मेसनमा खेल्छन् इजिप्टको टिम होइन। यसमा पनि स्टार स्टडेड प्लेयर होइन, प्लेयर चाहिँ अब मोहम्मद सलाहको चाहिँ सबैले कुरा नै गर्छ, is one of the best Premier League player of all time होइन, इजिप्सियन लेजेन्ड पनि, अफ्रिकन प्लेयर पनि।
हो।
अनि अर्को कुरा गर्नुपर्दा मार्मुस, ओमार मार्मुस होइन, यो पनि म्यान सिटीको एउटा ब्रेक थ्रु दिलाएको यो सिजन प्लेयर हो। सो लिथलनेस पनि राम्रो छ अट्याकिङ थर्डमा होइन इजिप्टको। सो अस्तिको गेमभन्दा पनि यो अझै टफ गेम हुनसक्छ, यो अर्जेन्टिनाले चाहिँ लाइटली लिनै मिल्दैन भन्न चाहन्छु।
दर्शकवृन्द, अब अहिलेसम्मको खेलमा चाहिँ कसले कति गोल गरे त यो गोल लिस्ट पनि हामीसँग रहेको छ, यो पनि हामी यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ, जसमा हालान्ड 7 गोल, केलियन एम्बापेको पनि 7, लियोनल मेस्सीको 7, ह्यारी केनको 6, सेनेगलबाट रहेका छन् इस्माइल सरको 4 रहेको छ। यो चाहिँ अहिलेसम्म गरेको गोल मध्येको 5, त्यस पछाडि भिनिसियस जुनियरको पनि 4 नै रहेको छ होइन।
हजुर हजुर,
अनि ह्यारी केनको 6 भइसकेको रहेछ। टप 5 को चाहिँ यो लिस्ट हामीसँग रहेछ। र अरू अरू प्लेयरहरूमा चाहिँ तपाईँलाई चाहिँ अहिलेको यो गेममा चाहिँ अझै उत्कृष्ट प्रदर्शन गर्न सक्ने तर अलिकति नगरेको टाइपको कुनै प्लेयर लागेको छ?
अब यो वर्ल्ड कपको कुरा गर्नुपर्दा सबैले ओभर पर्फर्मै गरेको हो होइन। अब यो फर्स्ट वर्ल्ड कप पनि हो जसमा मोर देन 3 प्लेयर्सले 7 गोलभन्दा र 7 or more goals गरेको छ होइन। अब यसमा अनएक्सपेक्टेड आउन सक्ने लिस्टमा भनेको चाहिँ डेम्बेले पनि आउन सक्छ, he also has 4 goals होइन।
हो।
उहाँले चाहिँ असिस्ट पनि 2 असिस्ट गरिसक्ने भएको छ। सो अस्तिको ह्याट्रिकपछि फर्म पनि राम्रो छ होइन। So Dembele can definitely be on the list भन्न चाहन्छु।
अब अहिले गेम यो गोल्डन बुट दौडको चाहिँ एकदमै रोमाञ्चित बनिरहेको छ कि यो प्रतिस्पर्धा चाहिँ, तपाईँलाई के लाग्छ कसले बाजी मार्ला यसपालिको गोल्डन बुटमा? 3जना प्लेयरको त इक्वल छ गोल।
हजुर, यसमा अब तिनजना अभियसली इक्वल भइहाल्यो गोल। हल्यान्डले हिजो 2 गोल्स हानेपछि he is also one of the favourites होइन। अब 2 गोल्स पनि अगेन्स्ट ब्राजिल हान्न पुग्यो goal. So is one of the most clinical striker in today's game होइन। अनि ह्यारी केनको पनि डेफिनेटली छ। अनि यसमा चाहिँ 4 प्लेयर्स भन्न चाहन्छु म, एउटा लियोनल मेसी भइहाल्यो, अनि किलियन एम्बाप्पे, हल्यान्ड र ह्यारी केन मध्ये नै एउटाले डेफिनेटली लान्छ यो गेम। अझै क्वार्टर फाइनलको गेमपछि अझै मजाले we can get used to who's gonna be in the top 3 भनौँ न।
यो विश्वकपमा चाहिँ अहिले गोल मात्र गर्ने होइन, गोल सिर्जना, चान्स र क्रिएसन गर्ने हिसाबले चाहिँ सबैभन्दा प्रभावशाली टोली चाहिँ तपाईँलाई कुन लागेको छ?
हजुर, यसमा चाहिँ अब चान्स क्रिएसनको चाहिँ अब म सुरुमा कुरा गर्नुपर्दा एउटा टिम चाहिँ Turkey, who's already been out in the group stage होइन। उहाँ त्यो टिमको चाहिँ I think attacking थर्डमा एउटा गोल स्कोरिङ प्रपर फेनम नभएर आउट हुनु पुग्यो। 2 गेम्समा 60 सर्ट लिन पुगेको थियो होइन टर्कीले, अनि एउटा चाहिँ त्यो पनि हो भन्न चाहन्छु।
हजुर, अब यो राउन्ड अफ 16सम्मको खेलहरू भइरहँदाखेरि चाहिँ डिफेन्स नै उपाधि जित्ने मुख्य आधार बन्ने सङ्केत देखिएको छ कि के छ?
हजुर, अब यसमा जसै भन्छ नि attack wins you games but defence win you title भन्छ नि, यो चाहिँ एउटा प्रपर सेइङ पनि हो फुटबलको लागि होइन। सो अब डिफेन्डिङ चाहिँ अब अट्याकर्सले चाहिँ अब कम्पेरिटिभली अट्याकर्सकै कुरा धेरै हुन्छ, तर सलिड डिफेन्सले चाहिँ या डेफिनेटली टाइटल जिताउन सक्छ होइन भन्न चाहन्छु।
अब अहिलेसम्म क्वार्टर फाइनल पुग्ने टोलीहरूमध्ये चाहिँ उपाधिको बलियो दावेदार टोली चाहिँ कुन लागेको छ तपाईँलाई? अब यस्तै फ्रान्स होला कि?
हजुर, यसमा चाहिँ अब मोरक्को र फ्रान्समा दुवैजना डेफिनेटली। अनि आज रातिको गेम कुरा गर्नुपर्दा इङ्ल्यान्ड पनि बिहान जितिसकेको छ होइन। अनि पोर्चुगल भर्सेस स्पेन पनि it's a gonna be a decider game होइन। आज जसले गेम जित्छ अब फ्रान्स र मोरक्कोबाट एकजनासँग पर्छ, but today's game is gonna be ice breaker भन्न चाहन्छु होइन। आज जितेपछि रुट अझै पनि छ नि, मेन्टल्ली पनि अझै इजी हुनसक्छ मेन्टल्ली चाहिँ पोर्चुगल कि त स्पेनको विनरलाई पनि भन्न चाहन्छु।
अब यो वर्ल्ड कप चाहिँ रोनाल्डोको लागि पनि लास्ट वर्ल्ड कप हुन सक्ने भनेर रोनाल्डोले नै भन्नुभएको छैन। कस्तो होला यो अब रोनाल्डोको अन्तिम विश्वकप भएको हिसाबले पनि?
हजुर, अब यो चाहिँ coming into this World Cup होइन, हामीले एक्सपेक्ट गरेको प्लेयर लियोनल मेसी र रोनाल्डो दुवैको it's definitely gonna be their last होइन, किनकि 41 भइसकेको छ, बाई नेक्स्ट चाहिँ 45 इयर्सहरू हुन्छ रोनाल्डो होइन।
लास्ट
अब अरू प्लेयर भएको भए चाहिँ डेफिनेटली खेल्दैन भन्थेँ म होइन, तर उहाँले आफै भनिसकेपछि पनि 45 हुन्छ होइन, खेल्ने चान्स चाहिँ अब there is very little chance होइन, अब कति 1% 2% भन्छु, but he is one of the best in the game.
खेल्ने चान्स पनि छ स्टिल।
तर he's gonna be 45, this may be his last World Cup होइन। अब उहाँको रेकर्डको कुरा गर्नुपर्दा he is the first player to score in 6 different World Cup होइन, 6वटा डिफ्रेन्ट वर्ल्ड कपमा स्कोर गर्ने एउटा मात्र प्लेयर, अनि 6वटा वर्ल्ड कप खेल्ने ओन्ली 3 प्लेयर्स पनि भन्न चाहन्छु होइन, एउटा मेसी अनि रोनाल्डो अनि ओचुवा भन्ने हाम्रो Mexico keeper. So he is definitely a legend of the game and we are gonna miss him in the biggest stage होइन, वर्ल्ड कपमा डेफिनेटली मिस गर्नेछ। अनि त्यही हो हजुर।
अब हालान्ड र एम्बापे बिच चाहिँ अबको जेनेरेसनमा चाहिँ अलिकति त्यो कम्पिटिसन उयो जस्तो पनि देखेको छैन। यो दुईवटा प्लेयरको बारेमा के भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
सो अब मेरो अब फेभरेटको कुरा गर्नुपर्दा मैले म्यान सिटी चाहिँ प्रिमियर लिगमा फलो गर्छु, जहाँ चाहिँ हल्यान्ड खेल्ने गर्छ। अब गोल क्रिएट गरेर गोल हान्न सक्ने प्लेयर चाहिँ Kylian Mbappe is much better than Erling Haaland होइन, तर एउटा lethal finisher, ball proper pass आउने हो भने lethal finisher of the two चाहिँ एर्लिङ हल्यान्ड हो। प्रपर गोल स्कोरर पनि अब यसपालि गोल स्कोरिङ चार्टको कुरा गर्दा नेक टु नेक छ होइन, तर I think एउटा एम्बापे चाहिँ कस्तो भन्दाखेरि he can create chances पनि होइन, ड्रिब्लिङ पनि राम्रो छ उहाँको comparatively to Haaland, but in the box Erling Haaland is more lethal than Kylian Mbappe होइन। तर अब वर्ल्ड कपको रेकर्ड गर्नुपर्दा चाहिँ एर्लिङ हल्यान्डभन्दा किलियन एम्बापे डेफिनेटली अगाडि छ अहिलेको स्ट्यान्डिङमा, but Haaland is catching up. उहाँको फर्स्ट वर्ल्ड कप पनि हो, फर्स्ट वर्ल्ड कपमै is going for the golden boot भनौँ न।
अब यो आजको गेमको गोल प्रेडिक्सन गरौँ हामी। पोर्चुगल भर्सेस स्पेन कति कति होला, कहाँसम्म पुग्ला खेल, टाई ब्रेकरमा जाला वा
हजुर, यो टाई ब्रेकरमा जान सक्ने खेल हो, तर म 90 मिनट्समा 2-1 स्पेनले जित्छ भन्न चाहन्छु।
स्पेनले जित्छ?
हजुर,
बेल्जियम भर्सेस अमेरिकाको चाहिँ
बेल्जियम भर्सेस अमेरिका चाहिँ it's gonna be comparatively higher goal scoring हुनु। अब क्लिनिकल हुने भयो भने डेफिनेटली युएसले पनि अगाडि गोल गर्न सक्छ, but I'm gonna say 3-1 to Belgium. हजुर हजुर, यसमा चाहिँ अब the Belgium team has not necessarily been the best होइन, तर चान्स क्रिएसनको अघि तपाईँले कुरा गर्नुभयो, चान्स क्रिएसनमा चाहिँ player Leandro Trossard, he has 7 key passes होइन, the most in the entire tournament.
3-1।
So उहाँले गर्दा I think आज चाहिँ अलिक एक्सेप्सनल गेम देखाउने हो भने अब लुकाकु खेल्छ कि खेल्दैन it's not sure, last game पनि बेन्चबाट आएको, आज क्लिनिकल गेम देखाउँछ भने आज गोल हान्न सक्छ बेल्जियमले, and it's there is a good chance that they are gonna score just more goal than just one.
तपाईँको फेभरेट प्लेयर मेसी होइन, तपाईँलाई चाहिँ मेसीको चाहिँ कुन कुराले प्रभावित पार्यो, किन चाहिँ मेसीको फ्यान हुन पुग्नुभयो त तपाईँ?
हजुर हजुर, सो अब फुटबलको कुरा गर्नै पर्दा एभ्री वान नोज होइन what he is one of the greatest player to ever have lived in football होइन।
हो।
अब he is one of the most humble character होइन, एलिगेन्ट पनि त्यतिकै। सो एउटा म्याजिकल भन्छ नि, म चाहिँ उहाँलाई वान वर्डमा डिस्क्राइब गर्नुपर्दा चाहिँ एक्स्ट्रा टेरेस्ट्रियल भन्न चाहन्छु होइन। सो त्यही भएर पनि भनौँ।
हस् दर्शकवृन्द, कार्यक्रममा अब भने पालो भएको छ extreme quiz of the day, जसमा यहाँहरूले पोर्चुगल भर्सेस स्पेनको नतिजा प्रेडिक्सन गर्नुपर्ने हुन्छ र हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र कार्यक्रमको विजेताको विनर चाहिँ हामी भोलि अनाउन्स गर्नेछौँ। खेल सके पश्चात भोलि यसै समयमा हामी विनर अनाउन्समेन्ट गर्नेछौँ र अहिलेसम्म जो जो विनर हुनुभएको छ उहाँहरूले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनमा आएर चाहिँ आफ्नो एक्सट्रिमको तर्फबाट प्राप्त हुने आफ्नो गिफ्ट ह्याम्परहरू चाहिँ लिन सक्नुहुनेछ। हस् त, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।